Kathmandu University School of Education, ATEC Media and Discourse Center.
नमस्ते सबैजनालाई। आज अलिकति अनौठो संयोग मिलेको छ काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा। म हेमराज काफ्ले, सायद यहाँहरू चिन्नुहुन्छ मलाई धेरैले, कम्तीमा काठमाडौँ विश्वविद्यालयको परिवारले मलाई चिन्छ। आज मसँग अर्को एकजना काफ्ले हुनुहुन्छ। उहाँलाई मभन्दा धेरैले, मलाई भन्दा धेरैले चिन्नुहुन्छ, मलाई चिन्नुभन्दा धेरैले। मैले परिचय आफू चाहिँ दिन्न, यो दुईवटा काफ्ले कहाँ जम्मा भएर आएर यहाँनिर गडबड गर्दैछन् भन्ने सोच हुनसक्छ। म अर्को काफ्लेजीलाई आफ्नो परिचय दिन अनुरोध गर्छु।
नमस्ते, म युवराज काफ्ले। युवराज काफ्ले चाहिँ त्यो पछाडिको काफ्ले चाहिँ इन्भर्टेड कमाभित्र राख्नुभयो भने अझै चिन्न सजिलो हुन्छ होला। तपाईँहरू धेरैजनाले सुन्नुभएको होला अथवा यो कार्यक्रम पछाडि नसुन्नेले नि सुन्नुहुन्छ होला। म काफ्ले गीतको राइटर युवराज काफ्ले। हामी आज काफ्ले काफ्ले भएर गीत सङ्गीतको विषयमा केही कुरा गरौँ भनेर भेट भएको छौँ।
म पहिलो प्रश्नबाटै सुरु गरेँ ल, मेरो आफ्नो अनुभव। आजकल म जुनसुकै सेसनहरूमा, खास गरी बोल्न जानुपर्ने सेसनहरूमा र मुख्यतः तालिमहरूमा, शिक्षक तालिमहरूमा जाँदाखेरि तालिम पछाडिको मनोरञ्जनमा आज काफ्ले सर आउनुभएको दिन काफ्ले गीतमा नाचौँ भन्ने धेरै आइरहेको हुन्छ। अनि कतिपय साथीहरू त्यो काफ्ले गीत लेख्ने भाइ हो कोही हो, आफन्त पर्छ। म चाहिँ अब काफ्ले भएको कारणले आफन्त त भइ नै हाल्छ, तर गीतको कारणले बढीमा आफन्त ठान्छु उहाँलाई, हाम्रो भेट चाहिँ भएको छैन भनेर भन्ने गर्छु। र आज यस्तै समयमा गीत सङ्गीतको कुरा गर्नको लागि नै भेट भयो। र हाम्रो साथीभाइहरूलाई, दर्शकहरूलाई हामी चाहिँ एउटा कुरा सुरुमा के स्पष्ट पारौँ भने हामी गीत सङ्गीतका एकदम महान महान यी विषयहरूमा कुरा गर्दै छैनौँ। दुवैजना ग्रामीण परिवेशमा हुर्केको, त्यो ग्रामीण परिवेशमा सुनेको त्यो अति नै रस्टिक भन्छ नि, गाउँले सङ्गीतबाट हुर्केको हुनाले त्यसबाट आजसम्म आइपुग्दा आफूले भोगेका कुराहरू, अनुभूति लिएका कुराहरू नै हामी छलफल गर्छौँ। र त्यो प्रश्न के हो भने काफ्ले गीत अलिकति प्रख्यात भइसकेपछि ठाउँ ठाउँमा जाँदाखेरि तपाईँलाई मान्छेले सोध्ने पहिलो प्रश्न के हुन्छ?
पहिलो प्रश्न भन्दा पनि उहाँहरूले सबैभन्दा सजिलो चाहिँ, सजिलो भन्दा नि म जुन ठाउँमा जन्मेँ हुर्किआएँ, म विशेष गरी राई, गुरुङ, अलिक पर लिम्बू, याक्खा, तामाङ समुदायमा जन्मेर हुर्केर आएँ। यो गीत लेखाइको पृष्ठभूमि पनि त्यही भूगोल, त्यही समाजको हुर्काइ नै हो। उहाँहरूले पहिलो सोध्ने नै भन्ने नै काफ्ले चाहिँ कतिको फकाइयो त उमेरमा, होइन? अनि तपाईँले फकाएकै हो त, अथवा फकाएकैसँग बिहा भयो त, अथवा तपाईँ त फकाउन सिपालु हुनुहुँदो रहेछ, त्यही गीतकोमा त्यही लाइनमै पेरिफेरीमै बसेर कुरा हुन्छ। मैले भन्ने यसमै जोडी गएँ। मैले भन्ने चाहिँ अब फकाउने र फकिने क्रम, त्यो उमेर, त्यो हाट बजार, त्यो मेलामा त्यो एउटा कल्चर जस्तो, एउटा संस्कृति जस्तै थियो। किनकि हाट जाने, मेला जाने, बजार जाने, मेलापात जाने, यो कतिपय मेरो भोगाइ होला, कतिपय समाजको भोगाइ होला, दुइटै भोगाइको सम्मिश्रण चाहिँ यो काफ्ले गीत हो भनेर मैले दिने जवाब चाहिँ यही हुन्छ। र त्यही नै हुन्छ, उहाँहरूले चाहिँ तपाईँले कतिको फकाउनु भयो, तपाईँ फकाउन सिपालु हुनुहुँदो रहेछ।
त्यो अलिक सतही टिप्पणी जस्तो सुनिन्छ सुन्दाखेरि, तर मलाई त्यहाँ दुईवटा तह देख्छु कि मान्छेहरूको बुझाइमा गीतले फकाउँछ कि मान्छेले फकाउँछ?
हजुर, खास त गीतले फकाउने हो। जस्तो हाम्रो परम्परा हामी पहिलादेखि नै हेरौँ भने रोदी होस्, हाकपारे होस्, होइन, पालम होस्, यो सबै चिज चाहिँ फकाउने चाहिँ गीत सङ्गीतले नै फकाएर एकअर्कामा प्रेम हुने, एकअर्कामा घरबार हुने, घरजम हुने नै हाम्रो परम्परा चलन छ। जस्तो पश्चिमतिर अथवा पूर्वतिर दुवैतिर, नेपालमै भनौँ न, होइन, रोधी घरमै चाहिँ फकाएर जितेपछि दोहोरीमा अथवा पालममा जितेपछि विवाह हुने, होइन, भगाएर लाने संस्कृति छ।
खास चाहिँ फकाउने गीतले नै हो।
त्यो मेरो बुवाले एउटा उहाँको आफ्नो अनुभव भन्नुहुन्थ्यो कि गाउँघरका पहाडतिरका मेला बजारमा जाँदाखेरि मेला त 2 दिनको हुन्छ, 1 दिनको हुन्छ, अब 40-50 घन्टाको मेला हुन्छ, तर मान्छेहरू त्यो घन्टौँसम्म गीत गाएर बस्न सक्थे अरे। मेला बजार सुरु हुने बेलामा केटा र केटीको भेट भयो, समूहहरूको भेट भयो, एक्लै अर्कालाई छेडखाना गरे, दोहोरी खेले, तर त्यहाँ चाहिँ सबै त टिक्दैनन् नि, सबैसँग त्यो सिर्जना हुँदैन, फुरेर आउँदैन।
ठिक ठिक।
जो जोसँग फुर्छ दुइटै पक्षको, यस्तो फुर्छ यस्तो फुर्छ, मेला सकियो, सबैजना हिँडिसके, दुईजना मात्रै छन्, गाइराखेका छन् गाइराखेका छन् है।
हो हो
2 दिन 3 दिनसम्म एक्ला एक्लै भोक तिर्खा सबै माया मारेर गाउने मान्छे पनि मैले देखेको छु भनेर बुवाले भन्नुहुन्थ्यो कि।
हो हो हो।
अब त्यसमा मान्छेमा त्यो एक प्रकारको दैवी शक्ति गीतको कारणले, सिर्जनाको कारणले हुन्छ कि प्रेमको कारणले हुन्छ त्यस्तो खालको?
यस्तो चाहिँ दुइटै नै होला। कस्तो भने कतिपय मानिसहरूमा चाहिँ त्यो सृजनशीलताको बहाव लामो पनि हुनसक्छ होइन, जसले चाहिँ लामो समयसम्म आफूले भनेको विषय अथवा जुन विषयमा दोहोरी खेलिरहेको छ, गीत गाइरहेको छ, त्यो विषय सम्बन्धीको उहाँको गायन शैली, शब्दहरूको ज्ञान होइन, त्यो लामो नै हुनसक्छ। अर्को कुरा चाहिँ त्यहाँसम्म डोर्याउन चाहिँ प्रेमले डोर्याउँछ होला सायद, किनकि त्यो सबै टिक्दैनन् भन्नुभयो नि अघि, त्यो नटिकेको चाहिँ त्यो नटिक्नमा त्यही होला, उनीहरू त्यो लेभलको प्रेम अथवा त्यो लेभलको समर्पण नभएर नै त्यो मान्छे त्यो तहसम्म जान सक्दैन नि त। किनकि त्यो लामोसम्म जाने कुरा भनेको त तपाईँको त त्यो रूपले भित्रैबाट समर्पण नभइकन त सकिँदैन। अनि त्यो प्रेमले पनि हो र व्यक्तिको सृजनशीलताको क्षमता, अतिरिक्त क्षमता भनौँ न, क्षमताभन्दा पनि त्यसले पनि हो लाग्नु त।
तपाईँको आफ्नै अनुभव कस्तो छ?
यसमा चाहिँ मेरो बडा अनौठो छ सर, यसमा अनुभव मेरो। म खासमा भन्दा म गीत गाउन नि नगाउने मान्छे, बाजा नि नबजाउने मान्छे, तर गाउँमा स्वस्थानीको साङ्गे भयो, सत्यनारायणको पूजा भयो, काहीँ मादल बज्यो, काहीँ बाँसुरी बज्यो, म रातैभरि गएर त्यो नाचगान त्यो दोहोरी हेर्न पर्ने। आफू म काहीँ सहभागी, म नाच्न नि नजान्ने, गाउन नजान्ने, बाजा बजाउन नजान्ने, तर रातभरि एक रात स्वस्थानीको साङ्गेको पूजा त हजुरको महिनौसम्म लाग्ने भनेको एक दिन एउटाकोमा, अर्को दिन अर्कोमा, अर्कोमा हुने, त्यो कुनै पनि नछुट्ने। अनि म अहिले त्यो आफूलाई सम्झन्छु, आफूलाई अनुभव गर्छु, ममा त्यो बाजा बजाउने शिल्पशैली थिएन होला होइन, मसँग नाच्नको लागि मसँग स्टेप थिएन होला होइन, गाउनको लागि मसँग आवाज लय थिएन होला, तर मेरो अन्तर्मनमा सबै चिज रहेछ। त्यही भएर नै मलाई गीत सङ्गीतमा म डोरिएँ, म आएँ जस्तो लाग्छ। र कतिपय गीतहरू चाहिँ म लेख्दै जाँदाखेरि म आफैलाई नै अनुभूति गर्छु। त्यो चाहिँ मलाई नै त्यो मान्छेलाई क्षमता हुन्छ, क्षमतापछि केही चिज अतिरिक्त पनि हुन्छ। जस्तो म बाजा बजाउँदिनँ भने मलाई गीतमा यो धुन, यो बिट यहाँबाट यसरी उठ्छ भन्ने त्यो चाहिँ लेख्दा लेख्दै कहिलेकाहीँ आउँछ। त्यो चाहिँ म भित्र भएको त्यो एउटा चेतना अथवा भित्र रहेको केही एउटा सङ्गीतप्रतिको रुचि, समर्पणले त्यो चिज आएको हो कि जस्तो लाग्छ। म बहुतै गएँ सर, म मेला पनि म धेरै गएँ, अनि यस्तो नाचगान पूजाहरूकोमा चाहिँ म धेरै नै गएँ। त्यही चिजले नै म आज बनेको हो अथवा म आएको हो, अथवा लोकसङ्गीतप्रति अथवा झर्रा शब्दप्रति अथवा रैथाने सङ्गीतप्रतिको मेरो झुकाव लगावै भनेको त्यही हिजो बजेको मादल हो, त्यही बाँसुरी हो, त्यही खैजडो हो, त्यही चिजले नै म डोरिएर यहाँ आएको हुँ। तर म चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहभागी भइनँ, तर त्यो मैले बहुत राम्रो परिदृश्य चाहिँ म देखेर अनुभव गरेर आएको हुँ।
म मेरो अनुभव भन्छु है।
हजुर
म एक प्रकारले गीत सङ्गीत मन पराउने र आत्मसात गरेको परिवारकै हो।
हजुर
हजुरबा, बुवा, आमा सबै राम्रो।
हजुर सर पनि ताप्लेजुङबाटै भन्नुभयो होइन?
म धनकुटाबाट, धनकुटाको 6 नम्बर बुधबारे भन्ने ठाउँ छ, त्यो चाहिँ मोरङ, पाँचथर अनि त्यस पछाडि धनकुटा, त्यसको सिमाना जस्तै हुन्छ त्यहाँनिर।
ए धनकुटा हो। हजुर हजुर
मेरो बुवा कुनै समयमा नाटक गर्नुहुँदो रहेछ स्कुल पढ्दाखेरि अथवा गाउँको परिवारमा हामी 5 जना। मेरो दाइ चाहिँ अलिकति उटपट्याङ टाइपको, एकदम बिजुली भन्छ नि गाउँतिर, चतुरो टाइपको।
हो, बिजुली बिजुली।
यसो गीत सङ्गीत लगायत अब मेला बजार अनि दोहोरीमा चाहिँ बुरुको उफ्रेर गइहाल्ने, अनि त्यो सहभागी भइहाल्ने र अनि घन्टौँ टिक्न सक्ने दोहोरीमा। र दाइसँग भयो भने कुटाइ खाइन्छ भन्ने डर पनि हुन्थ्यो, त्यो पुरै हस्तक्षेप नै गर्ने टाइपको र मान्छेहरूलाई साइड लगाउने कि धेरै बेरसम्म टिक्न सक्ने भइसकेपछि त त्यो धारा प्रवाह आउँछ नि त।
हो हो
कतिपय समयमा दाइलाई जोगाएर लिएर आउन गाह्रो पर्थ्यो। इभन एकचोटि दाइको बिहे भइसकेपछि पनि एउटा बिहेमा गएर रातभरि जुवारी खेलेर पछि गाउँको एकजना युवतीले पछ्याएर अनि ती नानीलाई एकदम फकाइ फुलाइ गरेर घर फर्काउनु परेको थियो।
यो धेरै हुन्थ्यो पहिला।
त्यस्तो हुन्थ्यो। र त्यो धारा प्रवाह मान्छेमा कसरी आउँछ? म फेरि आफू चाहिँ गीत धेरै मलाई याद हुन्थ्यो, अरूले लेखेका गीतहरू याद हुने। अहिले पनि मैले लगातार गाउन थालेँ, गिटार बजाएँ भने म 100-150वटा गीत चाहिँ मुखाग्र लगातार रातभरि गाउन सक्छु। अहिले पनि त्यति चाहिँ सम्झिन्छु म। त्यसो हुँदाखेरि मलाई कस्तो लाग्थ्यो भने सृजनशीलता भनेको चाहिँ ठ्याक्कै त्यो के भन्छ त्यो क्षण, जुन एउटा तत्क्षण हुन्छ नि, त्यसबाट आउने विभिन्न परिवेशहरूबाट आएका संवेगहरूले गराउनु पर्ने रहेछ क्या। र त्यहाँ गएर अघि मैले सुरुमा कुरा गरेको त्यो 3 दिन 4 दिनसम्म दोहोरी खेलेर माया बसाएर जिन्दगीसँगै जिउने जुन एउटा प्रतिज्ञा गर्न सक्ने जोडी हुन्छ, त्यो त कता कता दैवी, अघि भने जस्तै दैवी शक्ति अनि सिर्जनाको त्यो एकदम उत्कर्ष महसुस गर्न सक्ने मान्छेहरू।
हो
मलाई कल्पना के हुन्छ भने त्यसरी बाँधिएका जोडीहरूको जिन्दगी कस्तो हुन्छ होला, त्यसलाई नजिकबाट कसले हेरेको जस्तो लाग्छ।
यो चाहिँ सरले हजुरले यो जोड्नुभयो, जस्तो त्यो धारा प्रवाह अथवा त्यो शब्द भण्डार, त्यो उनीहरूको उत्साह होइन गायनमा, त्यो चाहिँ माहौलले पनि बनाउँछ होइन। त्यो भन्छ नि रौसे माहौल छ भने त्यो मान्छे त्यही तरिकाले लामो समयसम्म गइराख्न सक्ने माहौल। अनि यो चाहिँ मलाई चाहिँ लाग्छ यो दोहोरी भनेको अथवा यसरी गायन शैलीमा चाहिँ त्यो रस भिज्छ क्या, गाउँदै गएपछि भन्दै गएपछि मजा आउँदै आउँछ होइन। त्यो एउटाले भनेको जवाफ अर्कोले फिर्काउँदाखेरि जति चोटिलो गरी दिनुहुन्छ, अर्कोले फेरि त्यति नै चोटिलो गरी कसरी दिने भन्ने। अनि त्यो जाँदै गएपछि चाहिँ त्यो त प्रतिस्पर्धामा जान्छ क्या। प्रतिस्पर्धामा त कोही पनि मान्छे हार्न चाहँदैन होइन, आफै जितौँ भन्ने हुन्छ होइन। केटालाई चाहिँ मैले जितेर यसलाई लैजाउँ आफ्नो बनाऊँ भन्ने हुन्छ, केटीको नि केही शर्त हुन्छ होला होइन। अनि त्यो प्रतिस्पर्धाको रूपमा गइसकेपछि चाहिँ लामो समयसम्म जान्छ जस्तो लाग्छ। अनि अरू कुरा यो तपाईँले भन्नुभयो, यो चाहिँ मैले दुई खाले नै भेटेको छु यो अनुभव चाहिँ, मैले मेरो व्यक्तिगत अनुभव, यसलाई समग्रतामा नल्याउँ। त्यसरी गाएर त्यसरी घरजम गर्ने बस्नेको जोडीको चाहिँ कसैको त्यही जोडीसँगै जीवन चलेको नि छ, मजाले चलेको छ। तर कतिपयको चाहिँ फेरि त्यो गाउने बानी, त्यो मेला जाने त छोड्दैन। अघि तपाईँको दाईको चाहिँ विवाह भइसकेपछि पनि अर्की युवती गीतमा दोहोरीमा जितेपछि आइन् भने जस्तो, त्यस्तो दुईजना तिनजना आएको नि मैले देखेको छु होइन। अब त्यसलाई चाहिँ कसरी रूपमा आफूले लिने भन्ने कुरा अर्को पाटो हो होइन। त्यो चाहिँ दुइटै नै हुन्छ सर। जस्तो कसैको उहाँसँग नै जीवन आनन्दित रूपले राम्रो तरिकाले प्रेमिल तरिकाले पनि चलेको छ होइन। म त गाउने मान्छे हो, मेरो जीवनै यही हो भनेर गाएर फेरि अर्को अर्कोमाथि अर्को पनि भएको चाहिँ मैले मेरै गाउँठाउँ समाजमा चाहिँ मैले देखेको छु। समग्रमा भन्दाखेरि यो जति पनि लोकगीत सङ्गीत जति पनि हाम्रो नेपालको परिवेशमा हाम्रो छ, यो चाहिँ यसको पृष्ठभूमि अथवा जोडिएर आएको चाहिँ त्यही चिजै हो। हिजोको रोदी नै हो, हिजोको हाकपारे नै हो, हिजोको पालामै हो होइन, त्यही सोरठी नै हो। त्यही नै जोडिएर नै आजको यो विकसित रूपमा यो सङ्गीत भएर आएको हो।
यो पोइन्टमा चाहिँ फेरि हामीले दर्शकहरूलाई एउटा के कुरा स्पष्ट पार्नुपर्ने हुन्छ भने हामी गीत सङ्गीतले मान्छे बिगारेर घर बिग्रिन्छ भन्ने कुराको तर्क गरिरहेका छैनौँ।
होइन
सङ्गीतको गम्भीरता, गहिराई र त्यसबाट कहिलेकाहीँ कोही व्यक्तिहरू बहकिने त्यो पक्षलाई मात्रै हो, तर व्यक्ति बहकिने कुरामा चाहिँ सङ्गीतको कुनै पनि रोल हुँदैन, कुनै भूमिका हुँदैन, त्यसमा हामी लाग्छौँ।
होइन
कुराकानी रमाइलो हुन्छ, रमाइलो गर्दैछौँ हामी। म एउटा कुरा फेरि, तपाईँ आज हाम्रो पाहुना पनि हुनुहुन्छ होइन, मैले सुरुमा भनेको थिएँ काफ्लेहरूले गीत सङ्गीतकै मात्रै कुरा गर्छन्, आज दुवै गायक पनि होइनन्, धेरै ठुलो नाम चलेका मान्छे पनि होइनन्, लेख्ने मान्छेहरू हुन्।
होइन होइन।
र म चाहिँ प्राय आफ्नो सानो सर्कलमै रमाउँछु। धेरैजनाको मलाई गाली पनि आइराखेको हुन्छ, यति लेख्ने मान्छे, रतनजीले पनि भन्नुहुन्छ राम्रै लेख्नुहुन्छ सर, किन यस्तो सुसुप्त बस्नु भएको भनेर। म चाहिँ कलालाई, आफ्नो कला अथवा आफूले चाहिँ गरेको सिर्जनालाई त्यति धेरै बाहिर ल्याउने मान्छे होइन। एउटा विशिष्ट समूह, दर्शकहरूको, श्रोताहरूको, साथीभाइको समूहमा म आफूलाई प्रस्तुत गर्छु र कहिले पनि मैले गरिनँ भन्ने कुरामा पश्चाताप पनि छैन। काठमाडौँ आउँदाखेरि अब म सङ्गीत सिक्छु, गायक बन्छु भन्ने एउटा सोच त थियो। अब तर मास्टर्स जोइन गरिसकेपछि जिन्दगीले अर्कै मोड लियो, अब परिवार निर्माणदेखि लिएर जागिर खानेदेखि लिएर त्यो जिन्दगीको सबैभन्दा ठुलो सङ्गीत त त्यो हुने रहेछ जस्तो लाग्यो, परिवार बनाउने होइन। तपाईँको आफ्नो चाहिँ कस्तो लाग्छ? जस्तै पुरा चरित्र त बनायो, त्यो प्रकारको एक्सपोजरले चरित्र बनायो, आफूमा सृजनशीलता बनायो, अनि त्यही क्षेत्रका मान्छेहरूसँग सङ्गत बढ्यो। अब जति मान्छेले तानेर उसिट्याएर सङ्गीतबाट पर लग्न खोजे पनि, परिस्थितिले लगे पनि आफू गइँदैन होइन। मैले केही धेरै कुरा नगरे पनि म पनि जान सक्दिनँ। मेरो जिन्दगीबाट सङ्गीत खोसेपछि म रहन्न जस्तो लाग्छ होइन, साहित्य खोसेपछि म रहन्न, सायद त्यसरी नै बाँच्न पाए हुन्छ, केही नगरी तर एक्लै सिर्जना गरेर हाम्रो रतन देवकोटा जस्तो मान्छेलाई पढ्नको लागि अवसर जुटाइदिएर मात्रै बस्दा पनि मलाई धेरै गरे जस्तो लाग्छ। तपाईँको आफ्नो अनुभूति के छ? तपाईँले के गर्नु भएको छ र के गर्न चाहनुहुन्छ यो क्षेत्रमा?
होइन, यो दुईवटा चिज हुँदो रहेछ, दुई तरिकाले लेखन शैलीलाई हेर्न सकिँदो रहेछ। मैले मेरा आत्मसन्तुष्टिका लागि मात्रै लेख्छु कि मेरो आत्मसन्तुष्टिका लागि लेखेको चिजलाई कमर्सियलाइज पनि गर्छु, होइन। दुईवटा पाटो हुँदो रहेछ लेखन र लेख्ने कुराको। पहिलो कुरा त संसारमा जसले जे भने पनि आफ्ना लागि लेख्ने हो, होइन। तपाईँले लेख्दै गएको चिज अर्काले नभनिकन तपाईँलाई ठिक नलागेर त्यो लाइन अथवा त्यो शब्द फेर्नुहुन्छ नि, त्यो त तपाईँकै लागि लेखेको हो नि त। पहिलो त आफ्नै लागि हो, होइन। आफ्ना लागि आफैले आफू खुसी, राम्रो गीत लेखेको दिन आफू खुसी हुन्छ, कोही साथीलाई सेयर गर्न मन लाग्छ, होइन। कसैलाई ल है मैले यस्तो लेखेँ चिया खाउँ आज भनिन्छ, होइन। त्यो भन्दा पहिलो त आफ्नो लागि नै हो, आत्मसन्तुष्टिको लागि। त्यो लेखिसकेको चिजले मैले मास अडियन्समा अथवा मैले श्रोता दर्शकसम्म मैले लाने नलाने अथवा त्यसलाई कसरी लाने भन्ने चाहिँ दोस्रो कुरा हो। मलाई चाहिँ यो सरले जोडेको कुरामा मैले जोड्न के मन लाग्यो भने सरले चाहिँ त्यो गीत सङ्गीतमै लागेर यता मास्टर्स गर्न आएपछि यता परिवारतिर रहेछ, पढाइ रहेछ भनेर यता गर्नुभयो, होइन। मेरो चाहिँ लगभग फेरि त्यसो ठिक्क उल्टो छ, होइन। म चाहिँ परिवार भइभरि म आफ्नो व्यवसाय आफ्नो पेसा गरी गरी ए होइन यो सबैभन्दा सङ्गीत पो रहेछ कि भनेर म चाहिँ सङ्गीततिर जम्प गरेको हो, होइन। किनकि यता पो हो कि भनेर गरेको हो। अब त्यो मैले गरेको चिजमा श्रोता दर्शकले तँ अहिले गरेको कुरा ठिकै ठिकै रहेछ है भन्ने तरिकाको उहाँको स्वीकारोक्ति पनि प्राप्ति भयो। त्यसले चाहिँ काममा अझै ऊर्जा दियो र म त्यहीतिर काममा लागिरहेको छु, गरिरहेको छु, त्यो भइरहेको छ। यसमा अर्को कुरा चाहिँ के पनि हुँदो रहेछ भने लेखेको कुराले अथवा तपाईँले सृजनशीलतालाई जब कमर्सियलाइजतिर लानुहुन्छ त्यो पेसाको रूपमा अथवा आर्थिक रूपमा कति मजबुत हुँदै जान्छ भन्ने कुराले नै अर्थ राख्दो रहेछ, होइन। त्यो नजोडिनु भयो भने त मान्छे ब्याक टु आफ्नो जे पेसा छ कर्म छ त्यो फेरि नै हाल्छ, होइन। त्यो भन्छ नि भोको पेटले सिर्जना दिँदैन अथवा भोको पेटले के गर्दैन भन्ने एउटा भन्ने जस्तो होइन। त्यो त हामी जुन अहिले हामी सामाजिक परिवेश अर्थव्यवस्थामा छौँ त्यो त त्यो अर्थ त जोडिएरै आउँछ सिर्जनासँग, होइन। त्यो भएको कारणले गर्दाखेरि पहिलो आफ्ना लागि, दोस्रो कुरा कमर्सियलाइज गरेर अडियन्सको लागि र त्यसबाटको रिटर्न आफ्ना लागि, यो दुइटै हो जस्तो लाग्छ मलाई।
अलिकति कडा प्रश्नलाई, यो पेट भर्न सिर्जनामा लाग्यो भने सिर्जना बन्छ भन्दैन,
यो बन्छ, त्यसलाई कसरी आफूले लिने भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड हुन्छ होइन। मैले पेटका लागि सृजना गर्ने कि सृजना गरिसकेपछि सृजनाको बेनिफिट चाहिँ पेटका लागि भन्नेमा यो चाहिँ निर्धारण हुन्छ।
यो ठुलो प्रश्न हुनसक्छ र यसले चाहिँ वास्तवमा पेटका लागि गरेको सिर्जना सिर्जना बन्छ कि बन्दैन, हामी यो प्रश्नलाई यहीँ छोड्छौँ, दर्शकहरूलाई श्रोताहरूलाई यसको विवेचना गर्न छोडिदिन्छौँ।
हजुर।
तपाईँले मलाई सोध्ने केही प्रश्न छ?
मैले तपाईँलाई एउटा कुरा चाहिँ सोध्न अघिदेखि खड्किरहेको थिएँ ठ्याक्कै यहाँ टाइममा। मलाई जस्तो तपाईँ र म जन्मेर हुर्केको परिवेश भूगोल एउटा एउटै जस्तो होइन, जहाँ चाहिँ च्याब्रुङ बज्यो होला, जहाँ साकेला नाच नाचियो होला, जहाँ धान नाचियो होला होइन, जहाँ हामी छेत्री बाहुन आर्यन समुदायमै भए पनि मेलापातमा साथीभाइले ए अलिकति चाकचाक भने होलान् होइन, त्यो परिवेशबाट आएपछि भनेको त्यसको सङ्गीत, त्यसको संस्कृति, त्यसको गीत सङ्गीतको चाहिँ तपाईँलाई कतिको प्रभाव पर्यो अथवा त्यो गीत सङ्गीत त्यो सोसाइटीको चाहिँ तपाईँको सृजनशीलता, तपाईँको गीतमा चाहिँ कस्तो प्रभाव भयो, यो चाहिँ मलाई सोध्नु मन लाग्यो।
अत्यन्त प्रभाव। मेरो लगभग लगभग बहुभाषिक परिवार जस्तो, बुवालाई तामाङ भाषा राम्रोसँग अहिले पनि मजाले बोल्नुहुन्छ, हजुरबालाई राई भाषा चामलिङ र बान्तवा दुइटै मिसाएर बोल्नुहुन्थ्यो, आमा लिम्बू भाषा बोल्नुहुन्थ्यो होइन, दाजु दिदी मगर भाषा मजाले बोल्ने, मैले पनि मजाले बुझ्छु मगर भाषा, त्यो हाम्रो मोरङ क्षेत्रको चाहिँ।
हो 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 गजब रहेछ।
त्यस कारणले यो बहुभाषिक परिवार र सबैतिरका अलिअलि सङ्गीतहरू त आउने भयो, नबुझ्ने कुरा पनि भएन। र सबैभन्दा बढी साक्षात्कार भएको भनेको मगर समुदाय, त्यो हुर्रा भन्छन् हाम्रो त, हुर्रा पनि भन्ने चलन रहेछ।
हो हो हो
अब त्यो तिहारमा एकचोटि त्यो धिन्ताङ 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 ताङ बज्दाखेरि चाहिँ पुरै नसा नसामा एक प्रकारको जोस आउने।
हजुर हो
र हामी त त्यति बेला दुईवटा लाइनमा म हुर्किँदै गर्दा चाहिँ छोरा मान्छे एउटा लाइन, छोरी मान्छे अर्को लाइनमा देखिन्थ्यो। अलिकति हामी बढ्दै गर्दा चाहिँ मिसमास भएर नि हुर्रा नाच्ने चलन आयो। त्यहाँ पनि व्यापक त्यो अब दोहोरी हुन्छ। अब मेरो दाइ दोहोरीमा अब त कहिलेकाहीँ के छ भने दाईको चाहिँ छेडखानीमा म पनि पर्ने भने म चाहिँ फर्काउन जान्दैन थिएँ फेरि त्यो आउने। र मलाई सबैभन्दा बढी त्यो प्रभाव पारेको चाहिँ यो देउसी भैलोमा देशै रमाइलो भन्ने कि हर लाइन हर हौ हार्मोनी बाजा दाम पर्यो हजार देशै रमाइलो, सँगै सँगै जाउँ न दाउरा हो सँगै जाउँ पानी सँगै जाउँ बजार देशै रमाइलो, हो त्यो प्रकारको सङ्गीत होइन।
हो
अनि त्यसले धेरै प्रभाव पारेको छ। त्यो झ्याउरे चाहिँ पछाडिका लेखनहरूमा पनि र आफूलाई मनपर्ने सङ्गीत अथवा मनपर्ने शब्दहरूमा पनि झ्याउरे बढी त्यसले मलाई प्रभाव पारेको छ। र त्यसको जुन आञ्चलिकता हुन्छ नि,
हजुर
त्यो आञ्चलिकताबाट अहिलेको गीत सङ्गीत कतिको प्रभावित छ अथवा विमुख भएको जस्तो लाग्छ सङ्गीतको पुस्तान्तरण हुने क्रममा? कि अघि हामी त्यो अनौपचारिक रूपले पनि भन्दै थियौँ कि तपाईँ बाजा बजाएर आफू नबजाउने भयो भने छेउमा बसेर थप्पडी मात्रै मारिदिएर त्यो अब त्यो तालमा नमिले पनि थप्पडी मार्ने पनि एउटा संस्कार थियो कि बिस्तारै ताल मिलाएर थप्पडी मार भनेर बजाइदिने, ताल बजाउने मादल बजाउने मान्छेले सिकाएर हामी ताल मिलाएर थप्पडी मार्थ्यौँ।
हजुर हजुर हो हो
अनि सँगसँगै स्वर नआयो भने सँगसँगै गाउने, ए सुर मिलेन भन्दाखेरि अनि मिलाउने कोसिस गर्ने, त्यो गर्दै गर्दै त्यो एउटा समग्र एउटा त्यो संस्कारको पात्र बनिन्थ्यो कि। अनि नाच्दा पनि मादल बजाएर एउटा समूहले गीत गाइदिएपछि त्यहाँ बरु सुरको लागि हार्मोनियम नभए पनि, बाँसुरी नभए पनि, गिटार नभए पनि मादल भए पुग्थ्यो। मादलै नभए पनि एकजना नेतृत्व गरेर गाउने मान्छेले ताली बजाएर गाइदिँदा पुग्थ्यो। घन्टौँ मान्छेहरू बिताउन सक्थे। त्यो पुस्ताबाट अहिलेको जुन आर्टिफिसियल इन्टेलिजेन्सले सबै कुरा गर्छ भन्ने पुस्तामा आइपुग्दा तपाईँले आफूले भोगेको जुन एउटा हुन्छ नि सङ्गीतको प्रवृत्ति भनौँ क्या, त्यसलाई हेर्दाखेरि हामी कहाँ छौँ र कहाँ हुनुपर्छ?
हजुर। सरले अघि साह्रो मिठो कुरा जोड्नुभयो। जस्तो हाम्रो नेपाल बहुभाषिक बहुधार्मिक देश हो र जस्तो तपाईँ हुर्केको समाज र म हुर्केको समाजमा हामीले अरूले भन्दा बेसी केही चिज सिक्ने पायौँ। किनकि बहुभाषिकतामा तपाईँले सबै भाषाको धर्म, कर्म, अनुष्ठानमा तपाईँ सहभागी हुन पाउनुभयो, मैले पाएँ, उहाँहरूले पाउनुभयो। हो, त्यो आञ्चलिकता नै बाट आएको अथवा त्यो बहुभाषिकताबाट आएको सङ्गीत नै नेपालीपनको मौलिकता हो, त्यही नै मिठास हो, होइन? आञ्चलिकता त नेपाली सङ्गीतको सबैभन्दा सशक्त एउटा पाटो हो। जस्तो कोशीपारीको एक खाले सङ्गीत, सुनकोशीको गढतिरै गढती माथिको एउटा सङ्गीत, एक खाले सङ्गीत, गण्डकतिरको एउटा सङ्गीत, काठे क्षेत्रको एउटा सङ्गीत, कर्णाली पारीको एउटा सङ्गीत, सुदूरपश्चिमको एउटा एउटा सङ्गीत। यो आञ्चलिकता नै सङ्गीतको एउटा सबैभन्दा सुन्दर पक्ष हो। यो जोगाएर हामीले ल्याउन सक्यौँ भने हामीले विश्व सङ्गीत जगतमा जाँदाखेरि हामीले आफ्नो मौलिकपन आफ्नो दिन सक्छौँ। पहिलो कुरा त आञ्चलिकताको विषयमा सबैभन्दा ठुलो हाम्रो सौन्दर्य नै आञ्चलिकता हो नेपाली सङ्गीतको। दोस्रो कुरा, जुन हामीले हिजो त्यो ताल सुर बिटका लागि कुनै बाजा नहुँदा नि हातको ताली नै सुर ताल बिट हुने देखि बोली मात्रै पनि गाइने मात्रै पनि माने हामी झुम्नेबाट आजको दिनमा एउटा कुनै पनि शब्द लेखिदियो भन्ने एआईलाई र यसलाई कम्पोज गर्यो भनेर 3 मिनटमा गीत बन्ने यो हामी जुन ठाउँमा आज टेकिएको छौँ, उभिएको छौँ, यो लामो फड्को हो। यो लामो फड्को अघि हामीले कुरा गर्दा पनि भन्यौँ, यो फड्कोमा हिजोको दिनमा कतै हाम्रो आञ्चलिकता भएको सङ्गीत, हाम्रो मौलिक सङ्गीत, हाम्रा लोकधुन, लोकबाजा, लोकसङ्गीत घरिघरि ए यो त होइन कि भनेर अरू अरू बाटाहरू नै आए, होइन? ए यो त होइन, हाम्रो बाटो त यो कै हो कि भन्ने, तर ती क्षणिक थिए, तिनीहरूको आयु लामो थिएन, त्यो केही समय आए गए। जस्तो एक समयमा नेपाली लोकसङ्गीत अथवा मौलिकपन भएका गीतहरू कम, कभर गीतहरू बेसी थिए। त्यस पछाडि तिनै लोकगीतहरूमा डिजे बेसी आयो, होइन? एक समयमा हिपहप र ऱ्यापले ल यता म्युजिकको ट्र्याकै यता हो कि भन्ने हो, त्यो सबै पार गरेर आएको हो नि त आजको हाम्रो सङ्गीत। त्यो सङ्गीतहरू पनि एक प्रकारको सङ्गीत हो, त्यस कारण श्रोता हुनुहुन्छ, त्यसमा मेरो दुई मत होइन, होइन? त्यसको आफ्नो अडियन्स हुनुहुन्छ, आफ्नो सृजना, आफ्नो शैली छ। तर हाम्रो आफ्नो मौलिक सङ्गीतै हाम्रो नेपालको सङ्गीतको मूल बाटो हो। अब एआईसम्मको आउँदा मैले थोरै जोड्नै पर्छ यसमा। जस्तो अहिले यो कुराहरू पनि विभिन्न उठिरहेको छ, पुराना सर्जकहरूका गीतलाई चाहिँ अनाधिकृत रूपमा एआईमा हालिदिने, त्यसलाई डिजिटल र विभिन्न प्लेटफर्ममा प्रयोग गर्ने, होइन? त्यसका रोयल्टीका कुरादेखि त्यसको सङ्गीतमा चाहिँ भोलि कपिराइट लाग्नेका विषयदेखि विभिन्न विषय कुरा उठेका छन्। यो पनि लामो समय जाँदैन। यो क्षणिकमा सुन्दा मिठो सुनिएला, एकछिन मान्छे झुम्ला, रमाउला, तर भन्छ नि दिनभरि चरी जति डुले घुमे पनि अन्तिममा फेर्ने त गुणमै हो नि। आकाशै छेउला जस्तो गरेर उडेको चरी साँझ परेपछि त टुप्लोको बासमै फिर्छ। हामी नि केही समय रुमलिएका हौँ, केही समय घुम्छौँ, यहाँबाट हामी आउने हाम्रो आफ्नो आफ्नो सङ्गीतमै हो, आफ्नो ठाउँमै हो। यसलाई फेरि यो फेज पुरा नभइकन हामीले जबरजस्ती यहाँबाट निस्किनुपर्छ, जस्तै यसलाई प्रतिबन्ध हुनुपर्छ भनेर पनि हुँदैन, किन त्यो मानिसको सुन्ने आदत हो, बानी हो, होइन? उहाँहरूलाई त्यहाँबाट आफै अगाउनै पर्छ। आफै अगाएपछि उहाँहरूलाई अनुभूति हुन्छ कि ए मैले त यो अर्को चिज मैले खाइरहेको छु, लिइरहेको छु, मेरो चिज त यो रहेछ। जस्तो हामी खाजै खाँदा पनि 5-7 दिनसम्म मोमो र चाउमिन खायो भने ए लोकल तरिकाको खाजा खाने ठाउँमा जाउँ न हामी नै भन्छौँ। किन त भन्दाखेरि हामीलाई त्यो चिजले चाहिँ धेर भएको हो नि त, हामीलाई आफ्नैपन चाहिएको हो। जस्तो धेरै दिन घरमा खाना मिठो भएन अथवा स्वाद फेर्नु भने आज गुन्द्रुक पकाऊ पकाऊ भनिन्छ नि, त के त भन्दाखेरि त भनेको हामीलाई आफ्नोपन चाहिएको।
तर त्यो गुन्द्रुक राख्ने र पकाउन जान्ने मान्छे चाहिँ चाहियो नि त।
चाहियो, त्यो त चाहियो, त्यो हो। यो कस्तो मिठो कुरा गर्नुभयो सरले। यो चाहिँ जति पनि हामी अग्रजहरू हुन्छ लोकसङ्गीतमा काम गर्नुभएको, आफ्नो धुनमा, आफ्नो बाजामा, लेखनमा गर्नुभएको, उहाँहरूले पुस्तान्तरण चाहिँ हुनु पर्यो, होइन? एक पुस्ताबाट अर्को पुस्तामा त्यो ट्रान्सफर हुँदै चाहिँ आउनु पर्यो।
होइन। जस्तो एउटा उखान छ नि, बुढा मरे भाषा सरे कि समथिङ के भन्छ नि, होइन, आगो ताप्नु मुढाको, कुरो सुन्नु बुढाको, त्यो चाहिँ हाम्रो चाहिँ श्रुतिबाट हुँदै आएको हो नि त।
बुढाको कुरो सुन्नु बुढाको।
हाम्रो लोककथाहरू पनि, लोकधुन लोकबाजाहरू पनि एउटा पुस्ताबाट अर्को पुस्तामा हुँदा हुँदै अर्काइभ हुँदै आएको हो, होइन। यो चाहिँ एक पुस्ताले अर्को पुस्ता तयार गरिदिनुपर्छ। जस्तो यसमै मैले यसमै जोडेँ सरलाई, जस्तो म जन्मेर हुर्किएको खाँदबारी नगरपालिका वार्ड नम्बर 5 हो मेरो भूगोल। त्यही ठाउँबाट, त्यही समाजबाट मैले काफ्ले गीत लेखेँ, त्यहीँको भूगोलको माटोकोबाट जन्मियो भनेको त त्यही समाजको भोगाई, त्यही ठाउँको लेखाइ हो नि त। अब मानिलिउँ म अहिले गएँ भने मैले जति मेरा अग्रज पुस्ता भेट्छु, जति मैले लोकसङ्गीत लोकधुन भेट्छु, अबको 5 वर्ष पछाडि जाँदा म भेट्दिनँ, किनकि त्यो पुस्ता घट्दै जान्छ। त्यो पुस्ताले अर्को पुस्तालाई वितरण ट्रान्सफर गर्यो भने मात्रै हामीले पाउने हो नि त। अनि अबको 10 वर्ष पछाडि गयो भने पाइँदैन। जस्तो डिल्ले दमाई भन्ने सङ्खुवासभाको चैनपुर भन्ने ठाउँमा हुनुहुन्थ्यो वानामा, उहाँका धेरै लोकगीत र लोकधुन अरौड उपत्यका सांस्कृतिक समाजबाट नवीन खड्का, पुस्ता खड्काहरूले गाउनुभयो। नेपथ्यको अमृत गुरुङले पनि गाउनुभयो एउटा गीत, कोसीको पानी भन्ने जस्तो लाग्छ मलाई त्यो गीत, उहाँको सङ्कलन, उहाँको धुन हो। जस्तो उहाँलाई मलाई भेट्ने रहर थियो, उहाँ खस्नुभयो, उहाँसँग कति बाँकी थियो होला नि त अझै। जस्तो त्यो चाहिँ ट्रान्सफरै हुनुपर्छ, एउटा पुस्तादेखि अर्को पुस्तामा गएन भने चाहिँ त्यो गुन्द्रुक पकाउने मान्छे सिकाइदिने मान्छे नभएपछि त गुन्द्रुक त थाहा हुँदैन। गुन्द्रुकको ठाउँमा मान्छेले के गर्छ, जिम्मो पकाउन थाल्छ, त्यसले त त्यो स्वाद दिँदैन, त्यो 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 त्यसको जुन हो त्यो त चिज आउँदैन। त्यस कारणले गर्दा पनि राज्यका संस्था, एकाडेमिक संस्थाहरूले चाहिँ त्यो एक पुस्ताबाट अर्को पुस्तामा जानका लागि चाहिँ पुलको काम चाहिँ गरिदिनुपर्छ।
ठ्याक्कै तपाईँले भन्दाखेरि मैले आफूले नै भनिरहने कतै त लेखेको पनि छु कि सुन्दाखेरि यो सम्भव छ र पनि भन्छन् होइन। जस्तै हामी प्राज्ञिक संस्थाहरू, शैक्षिक संस्थामा काम गर्ने मान्छेहरू, अब अहिले त हामी त रैथाने शिक्षाको कुरा पनि गरिराखेका छौँ, इन्डिजिनस एजुकेसन।
हो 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 हो
त्यसको एउटा पाटो भनेको हामी बहुभाषिक शिक्षा भनेर मल्टिलिङ्गुअल एजुकेसन भनेर अहिले हाम्रो स्कुलले नै, स्कुल अफ एजुकेसनले 6-6 वटा विभिन्न जातीय भाषामा कार्यक्रम पनि सुरु गरिराखेको परिस्थितिमा अब यो तपाईँले अघि ठ्याक्कै ल्याउनु भयो, गुन्द्रुक बनाउने तरिकै पनि त हराउन सक्छ।
हो सक्छ।
अघि हामी गुन्द्रुक घरमा हुनु र पकाउन जान्ने नजान्ने कुरा गर्दैछौँ, बनाउने, त्यसबाट अगाडि बढ्दा साग रोप्ने कुरा पनि हुनसक्छ, खनजोत गर्न जान्ने मान्छेको कुरा पनि हुन सक्छन्। यी धेरै कुराहरू छुट्ने परिस्थितिमा चाहिँ यो रैथाने ज्ञान भनेकै के हो त भनेर खोजी गर्दा आजकल हामी मान्छेको अथवा साहित्यको लेखनको अथवा पुराना केही कृतिहरूको बाजागाजा, माल सामान, चलन चल्तीका उपचार पद्धतिहरू, यी सबै कुरा सोचिराख्दाखेरि सँगसँगै आउनुपर्ने सङ्गीत पनि सिर्जना पनि होला जस्तो लाग्छ।
हजुर, हो हो हो
र त्यो जुन एउटा मौलिकता त मौखिकतामा थियो नि त, ओरालिटीमा थियो, त्यो ओरालिटी खोज्न जाने हो भने चाहिँ जस्तै हामीले अघि कुरा सुन्नु बुढाको भन्छौँ नि, यो बुढो भन्ने शब्द उमेर मात्रै होइन क्या, चेतना हो नि त।
हो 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 हजुर, चेतना,
मभन्दा कान्छो मान्छे पनि मभन्दा परिपक्व पाको हुनसक्छ, ज्ञानमा बुढो हुनसक्छ।
ज्ञानमा बुढो हुन सक्छ भन्नु
एउटा कन्डिसन चाहिँ के हो भने त्यो जुन हेरिटेज छ अथवा घरमा बुवा आमा हजुरबा हजुरआमा आफन्तहरूको बिचमा हुर्किएको पुस्ता जो मभन्दा सानो छ उमेरमा र म मानिलिउँ त्यस्तो पुस्तासँग बाँच्न मौकै पाएको छैन, मेरो लागि ऊ मेरो लागि बुढो मान्छे हो कि।
चेतना, हजुर, पुस्ता, हो हो
त्यो कुरा सुन्नु बुढाको भन्नाले यसलाई चाहिँ अलिकति प्रतीकात्मक रूपले लिने हो भने चाहिँ
हो हो
परिपक्व मान्छेहरूको सङ्गतमा रहेको र परिपक्व सङ्गीत, परिपक्व लेखनको त्यसमा चाहिँ साक्षात्कार गरेको मान्छे सीमित एउटा घेरामा बाँचेको बुढो मान्छेभन्दा पनि बुढो हो त्यो जस्तो लाग्छ मलाई परिपक्वतामा होइन।
हो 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 हो
अर्को कुरो तपाईँले भन्नुभयो, सायद अब हामीले गर्ने, हाम्रो पुस्ताले हामीले पनि गर्ने भनेको समाजमा धेरै सोचेर गरेर भोगेर बसेका परिपक्व मान्छेहरूको कम्तीमा जीवनका केही पक्षहरू मात्रै खोज्ने काम होइन।
हो हो हो
मैले कतै लेखेको छु, जानेको बुझेको शिक्षित अरूलाई सिकाउन सक्ने भनेर क्षमता बनाएको मान्छेसँग बसेर अलिकति उसको भलाकुसारी कथाकुथुङ्री रेकर्ड नगरिकन बसेको एउटा शिक्षित मान्छेको काम छैन। र त्यति धेरै ज्ञान बोकेर अरूलाई अलिकति पनि बाँड्ने आशय नभएको मान्छेको पनि काम छैन।
हो
शिक्षा भनेको तपाईँले यति धेरै जान्नु भएको छ, तपाईँको शिक्षा हामीलाई दिनुहोस् भनेर उहाँलाई सचेत बनाउने पनि एउटा कुरा भयो, हामीले गर्नु पर्यो त्यो। त्यति चेतना पाइसकेपछि मेरो कुरा सुनिदेऊ। अब त धेरै माध्यमहरू छन् नि त आजकल, धेरै अब टिकटक बनाएर हुन्छ कि होइन, युट्युबमा राखेर मोबाइलबाट रेकर्ड गरेर पनि धेरै बुढाखाडाहरूले आफ्नो कुरा पोखिरहेको देखिन्छ क्या।
हो हो
त्यसलाई वास्तवमा औपचारिकता संस्थागत गर्ने हो भने हामीसँग यति धेरै ज्ञान छ, यति धेरै सङ्गीत छ।
संस्थागत हो,
मेरी आमाले गाएको सङ्गीत त मैले लिएको थिइनँ भनेदेखि त गएको गएकै हुन्थ्यो नि,
गएको हुन्थ्यो। हो, मैले भनेको अघि हजुरलाई जोड्न खोजेको कुरा नै यहीँनिर हो कि।
होइन? जस्तै म एउटा उदाहरण दिन्छु, त्यो काँचो मक म जान्छु दमक आँखा झमक भनेर भन्नुहुन्थ्यो क्या। दमक भनेको के हो के हो भनेर ठाउँको नाम रहेछ। उस बेला मेरो गाउँबाट दमक जानु भनेको ठुलो उपलब्धि हुन्थ्यो क्या। झापाको दमक, मोरङको मिक्लाजुङ टाढीमा मेरी आमा मेरी माइजूहरू ढिकी जाँतो गर्दा यी गीतहरू गाउनुहुन्थ्यो। अब त्यो गीत त सहारा रहेछ। बिहान 4 बजे उठेर ढिकी जाँतो गर्दाखेरि होइन, बेलुका पनि 10 बजीसम्म धन्दापात गरेर सुतेका महिलाहरू गृहिणीहरू भोलिपल्ट 4 बजे उठेर ढिकी जाँतो गर्दाखेरि त्यो त गीत त सहारा रहेछ नि त, बह पोख्ने होइन माध्यम थियो कि।
हो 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 माध्यम हो।
अब त्यो माध्यम खोइ त अहिलेका मान्छेहरूमा। अब कता कता मेरो एकजना साथीले भन्नुहुन्छ, मानसिक रोग भनेको एउटा कारण भनेको आफ्नो जुन रैथाने सोच र जुन एउटा माहौल थियो, पारिवारिक माहौल जसमा एउटा व्यक्तिको भावनाले अर्कोलाई तान्थ्यो, ठुलो स्वरले गाइदिन्थे। आजकल त डिस्टर्ब हुन्छ, उस बेला चाहिँ मनोरञ्जन हुन्थ्यो होला, शान्ति मिल्थ्यो होला। यस सम्बन्धमा तपाईँको के छ अब?
जस्तो सरले भनेको यो कुरामा यो जस्तो रैथाने सिप कला भन्ने विषयमा म थोरै जोड्छु। यो एउटा पुस्ता आयो क्या सर, यो बिचमा एउटा पुस्ता यस्तो आयो कि जसले विकास आधुनिकताको नाममा चाहिँ रैथाने सिप हुनु, ज्ञान हुनु अनि मौलिक हुनु, आफ्नोपन हुनुलाई चाहिँ दरिद्रता सोच्यो, त्यसले निचता सोच्यो क्या होइन। त्यो लिनु भनेको चाहिँ कस्तो रूढिवादी जस्तो भन्ने यस्तो सोच आयो क्या। त्यसले चाहिँ त्यो चिजहरूलाई छायामा ओझेलमा पार्यो। यो बडा यसको बहसको विषय हो क्या यो। हिजोको दिनमा तपाईँको खुट्टा भाँचियो भने करम र पदमचाल लगाएर सिमालीको पहेँलो लहरा कुटेर लगाएर काम्रो बाँधेर तपाईँको खुट्टा ठिक भएको हो नि त, हाम्रो हात ठिक भएको हो नि त। त्यो त रैथाने सिप उपचार पद्धति हो नि त। त्यसको के दोष छ ल भन्नु त? त्यसलाई आधुनिकतामा परिणत गर्दा त्यसमा समस्या के छ? आखिर आजको दिनमा पनि त सिमेन्टको काम्रो बाँधेर हात बाँधेर गर्ने त त्यही नै रहेछ नि त प्रविधि त, त्यत्रो ठुलो प्रविधि त रहेनछ नि त। त्यसले त त्यही सिधा बनाएर बाँधेर होल्ड गरेर राख्ने चिज रहेछ। मैले भन्न खोजेको हामीले आधुनिकताका नाममा मौलिकता सक्यौँ, धेरै सक्यौँ। र हामीलाई रैथाने हुनु भनेको, रैथाने सिप कला भाषा शब्द हुनु भनेको चाहिँ हामीलाई तल परे जस्तो अथवा हेपिए जस्तो अथवा हामी अब यसलाई ठ्याक्कै शब्दमा भन्दा नि सहरिया जस्तो देखिनुपर्ने, आधुनिक देखिनुपर्ने, विकसित देखिनुपर्ने, त्यसका नाममा हामीले छोडिदियौँ। हामीले के छोड्यौँ? हामी यति ढोङ्गी भयौँ कि भुटेको मकै छोडेर पपकर्नलाई चाहिँ हाम्रो लागि बेस्ट भयो। हाम्रो लागि घरमा पाकेको ढिँडो ठिक भएन, थकालीको ढिँडो मिठो भयो भने यसो हाम्रो सयौँ उदाहरण छ होइन। त्यो परिकार त्यो चिजले त्यहाँ आएर स्पेस पायो, त्यो राम्रो हो, तर हाम्रो चेतनाको स्पेसले चाहिँ त्यसलाई ग्रहण गर्न सकेन। त्यही चिज बाहिर खाएको चाहिँ ठिक भएन होइन।
त्यसलाई अर्को चिज बनाइदिएको चाहिँ हामीलाई के के नभयो जस्तो भयो। साहित्यमा, सङ्गीतमा, शब्दमा पनि साह्रै ठुलो यसमा छ सर। यसमा विशेष गरी शब्दको विषयमा म थोरै चर्चा गर्छु। तपाईँले परापूर्वकालदेखि चल्दै आएका शब्दहरू त जति शब्दहरू त जति चलन चल्तीमा आए, जति बोलियो उति बाँच्ने हो नि त। भनेको जनमानसमा भिज्दै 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 गएर बाँच्ने हो नि त शब्दहरू त। शब्दहरू त आफैमा निर्जीव हुन्, त्यसलाई त हामीले प्राण भर्ने हो, होइन? अमूर्त चिजलाई मूर्तता त हाम्रो साहित्य, लेखन, गीत, सङ्गीत, भाषाले गर्दा गर्ने हो। कुनै पनि एउटा शब्द मानिलिउँ, एउटा नेपालकै लोकगीतमा, फिल्मको गीतमा छ कुटुमा कुटु सुपारी चाम्रो, त्यसैलाई लिउँ। कुटुमा कुटु भन्ने शब्द धेरै मान्छेहरूले बिर्सिसकेका थिए। के हो त कुटुमा कुटु, के हो त कुटुमा कुटु? त्यो गीतको माध्यमबाट त्यो शब्द बाँच्यो, जनमानसमा पुग्यो। भर्खरै मैले अस्ति तिजको गीतमा एउटा शब्द लेखेँ, फड्के भन्ने शब्द लेखेँ। उहाँले गाउने मान्छेले भन्नुभयो यो फड्के भनेको के हो भनेर सोध्नु, होइन? भनेको त फड्के भनेको त पुलभन्दा सानो जङ्गार तर्नका लागि बिछिएको घारो हो, जहाँबाट तर्थे मान्छे पुल नभएको ठाउँमा। त्यस्ता ठाउँबाट पनि चेलीबेटी चाहिँ तरेर तिज मनाउन आउँथे। भन्नुको मतलब हामीले त्यस्ता शब्दहरूलाई प्रयोग कति गर्यौँ। जस्तो मैले काफ्ले गीतमा के लेखेँ त भन्दा, घरकेले छाउनु पराल नकर छैन नि झिगटी, भाग्यमै भए कमाउँछु भन्छ चारटिन सम्पत्ति। पहिला पहिला त घर सबैभन्दा धनी देख्नु त झिँगटीले छाएको मान्छे धनी हुन्थ्यो नि त। अनि कति मान्छेले के बुझ्नु भने यो त झिँगटा भनेको त त्यो घाँस खाइसकेपछिको दाउरा हुन्छ नि, झिक्रा।
झिक्रा भन्छ,
उहाँले कतिले त्यो पनि बुझ्नु, अनि मैले भनेको त्यो होइन झिँगटी भन्ने। अनि अहिले धन कमाउने मान्छेले पहिला पहिला के हुन्थ्यो, आसाम जान्थे, खरसाङ जान्थे, गान्तोक जान्थे, होइन मुङलान जान्थे। अनि धन ल्याउनेले त टिनमा पैसा ल्याउँथे नि त, एक टिने, दुई टिने, चार टिने त्यसरी भन्थे। भनेको त हामीले गीत सङ्गीत भनेको त ठुलो मासमा जाने माध्यम हो नि त। सिनेमा भनेको, कविता भनेको, उपन्यास भनेको, कथा भनेको त ठुलो पाठक, दर्शक, श्रोतामा जाने चिज हो। हामीले ती शब्दलाई मात्रै, ती भाषालाई मात्रै, ती सिपलाई मात्रै, ती बाजालाई मात्रै हामीले चलन चलनमा प्रयोग गरिदियौँ भने ती मासमा गएर बाँच्छन्। यही कुरा चाहिँ म कहाँ ल्याएर जोड्छु भने हामीले एकाडेमिक रूपमा पाठ्यक्रम निर्माण गर्दाखेरि हामीले ती शब्द, ती सिप, ती कलालाई पाठ्यक्रममा हामीले समावेश गऱ्यौँ भने सानैदेखि ती बस्दै जान्थे। जस्तै हामीले पहिला पढ्दा 7-8 कक्षामा शारीरिक शिक्षा भन्ने थियो, त्यसले चाहिँ डोको बन्न नि सिकाउँथ्यो, घुम बन्न सिकाउँथ्यो, करेसाबारी सिकाउँथ्यो, त्यसले सबै थोक सिकाउँथ्यो। त्यो मलाई जहाँसम्म लाग्छ अहिले छैन, त्यो शिक्षा छैन। आजको दिनमा पनि देवकोटा मात्रै, लक्ष्मीप्रसाद मात्रै, देवकोटा मात्रै, लेखनाथ मात्रै पढाउनुपर्छ भन्ने होइन मेरो। आज नयाँ पुस्ता नि पढाउनुपर्छ, नयाँ पुस्ताका लेखक कवि नै पढाउनुपर्छ। तर आजका तपाईँले 1 देखि 12 कक्षासम्मका पाठ्यक्रममा हेर्नुभयो भने ती देवकोटा कम छन्, ती सम कम छन्, त्यहाँ लेखनाथ कम छ। तपाईँले पाठ्यक्रममा सक्नु भने प्यासेजमा त उहाँलाई समेट्न सक्नुहुन्छ, त्यहाँ समेट्न सक्नुहुन्छ, शब्दार्थमा समेट्न सक्नुहुन्छ, शब्दार्थमा सक्नुहुन्छ, क्वेसन एन्सरमा समेट्न सक्नुहुन्छ। काहीँ न काहीँ ती उहाँहरूलाई समेट्न सक्नु भने त्यो बेलाको भाषा, ती संस्था ती समेटिन्छन्, ती सिप समेटिन्छन्। एकाडेमिक रूपमा हामी सबैभन्दा चुकेको ठाउँ चाहिँ मलाई यहाँ हो जस्तो लाग्छ, जसले त औपचारिक शिक्षासँगै माससम्म ती शब्द, ती भाषा, कला, संस्कृति बस्थ्यो नि त। हामीले बिचमा पाठ्यक्रममा किन त्यो गऱ्यौँ भन्ने मलाई अलिकति यो एकाडेमिक रूपमा म काठमाडौँ विश्वविद्यालयको यो बहसमा, छलफलमा आज आएको कारणले मैले एकाडेमिकतिर नि मेरो थोरै प्रश्न छ कि त्यो चिज किन बचेन त? हिजो हामीले ढिकी पढाउँदै गर्दा ओखल ढिकी पढाइदिएको थियो भने ओखल पनि त बाँच्थ्यो नि त। ओखल ढिकी पनि त एउटा परम्परा थियो नि त, हाम्रो संस्कृति थियो नि त। मैले एउटा अस्ति भर्खर एउटा गीत लेख्दाखेरि माया त पवित्र हुन्छ, माया गाढा हुन्छ, मलाई त्यो सबै भनिएको भन्दा अलिक फरक तरिकाले माया भन्न मन लाग्यो। अनि मैले खोजेँ कि माया त निखुर पनि हुन्छ नि त,
निखुर
त्यो शब्द त बाँच्यो नि त आएर। हामीले त बचाउने चाहिँ यसरी हो जस्तो लाग्छ। अनि एकाडेमिक रूपमा चाहिँ अझै बेसी बस्थ्यो भन्ने चाहिँ हामी सर्जकहरूको चाहिँ अलिकति गुनासो पनि, अपेक्षा पनि, चासो पनि छ।
तपाईँले भन्दा मलाई एउटा कुरा प्रेरणा मिल्यो अहिले है त।
म अहिले एउटा सिलेबस बनाउँदैछु, एउटा विषय बनाउँदैछु।
हजुर
हामीले यो राइटिङ एन्ड लिट्रेसी स्टडिजको परिमार्जन गर्ने क्रममा पहिला पनि मैले त्यही कोर्स पढाएको थिएँ, अहिले पनि, तर अलिकति नाम परिवर्तन भएर आएको छ। त्यसको थोरै खोजी गर्दाखेरि चाहिँ तपाईँले भन्नु ठ्याक्कै कुराहरू यसमा पढाउनु पर्ने रहेछ।
हो
जस्तै प्लुरिभर्सल टेक्स्ट भन्ने छ कि, युनिभर्सल भन्दा त एउटा भयो, एउटा ब्रह्माण्ड छ भन्ने कुरा।
हजुर हो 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 हो
प्लुरी भनेपछि धेरैवटा ब्रह्माण्ड छन्, धेरैवटा विश्व छन् भन्ने थियो।
हजुर
धेरैवटा विश्व भन्नुको अर्थ अघि तपाईँले भनेको ठ्याक्कै के, एउटा जातको एउटा विश्व छ,
हो छ
त्यो जातभित्र पनि मौखिकताको मौलिकताको एउटा विश्व छ, के अरे विश्व छ भने अर्को त्यो लेखनको अर्को विश्व छ, लिपिको छ।
हो लेखन लिपिको छ भन्नु
लिपिको छ भने अब नृत्यको होला अथवा कलाको होला भन्ने क्रममा चाहिँ अब वास्तवमा मान्छेलाई शिक्षित बनाउने हो भने चाहिँ यी सबै कुराहरू सँगसँगै लिएर आउनुपर्छ।
हो छ हो
प्रायः हाम्रो अहिले हाम्रो मौलिक पाठ्यक्रममा त लेखन मात्रै हुन्छ नि त, लिपि र लेखन मात्रै हुन्छ।
हो हो ठिक
त्यही पनि सबैभन्दा बढी चाहिँ तपाईँले भने जस्तो सम र देवकोटै खोजेर हिँडिरहेका हुन्छौँ हामी।
हो हो
हाम्रा बाले हजुरबाले केही लेखेर राख्नु भएको छ, पाण्डुलिपिमा मात्रै छ भने त्यो कक्षामा किन नलिएर आउने, होइन? त्यस्तो कुराहरू रहेछ क्या अहिले। अब यसमा मैले चाहिँ के सोचिराखेको छु भने, जस्तै तपाईँले लेखेको काफ्ले गीत एकछिनको लागि मैले मेरो पाठ्यांश बनाएँ भने मैले पढाउने होइन, युवराज काफ्लेले पढाउने हो त्यो।
मिठो हुन्छ सर,
अनि युवराज काफ्ले र झुमा लिम्बू सँगसँगै बसेर विद्यार्थीहरूसँग त्यो सम्पूर्ण गीत रचनादेखि लिएर प्रस्तुतिसम्मको, होइन, सकिन्छ भने अब विपिन कार्कीलाई पनि लिएर आएर मेरुना मगरलाई पनि राखेर चारजनाले अनलाइन बस्यो भने त भइहाल्यो नि, यो गीतमा के छ त, होइन?
यो त बहुत सुन्दर हुन्छ सर। अँ अँ अँ
त्यसको अब मौखिकता, गायक छ, रचनाकार छ, सङ्गीतकार छ, इभन अभिनय एउटा दुईवटा त्यो मूल बाजा बजाउने मान्छे सहित जुन छायामा परेको हुन्छ, यो प्लुरिभर्सालिटीले चाहिँ छायामा परेकोलाई चाहिँ लिएर आऊ भन्छ कि सङ्गीतकार अनि त्यो सङ्गीत संयोजन गर्ने मान्छे अनि बाजा बजाउने मान्छेहरू पनि अथवा टेक्निसियन पनि,
अँ अभिनयमा गर्ने छ हो हो एकदम अँ अँ यो भइदिएको थियो भने त हामी कहाँ हुन्थ्यौँ सर। तपाईँले यो एकदमै धेरै
सबैको आयो, बाजावाला पनि आयो, इन्जिनियर पनि आयो, होइन, त्यो सबै रेकर्डिस्ट पनि आयो, सबैजना आएर विद्यार्थीसँग विद्यार्थीलाई श्रोता मात्रै बनाएर उनीहरू यो गीत कसरी बन्यो,
त्योभन्दा राम्रो सिकाइ के हुन्छ?
त्यही त।
त्यो एकदमै राम्रो सिकाइ
त्यसमा त अब आधुनिकतादेखि पछाडि गएर त्यो आञ्चलिकता पनि आयो, अनि काफ्ले एउटा ब्राह्मणको छोरा, अनि त्यस पछाडि त्यहाँ रहेकाहरू मङ्गोलका छोरीहरू, मङ्गोलियन छोरीहरू बिचको जुन एउटा सँगै हुर्किँदा बढ्दाका ती हल्का फुल्का प्रेमका प्रसङ्गहरू जो कहिले पनि प्रेममा बदलिएनन् अथवा बदलिए पनि सफल भए भएनन्, यी सबै हाम्रो समाज त त्यसरी बनेको छ नि त।
आयो सबै। हो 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 अनि हो त्यही हो, त्यही हो। मलाई सर यसमा मैले थोरै जोडेँ, धेरैजना मलाई के भन्नु भने काफ्ले भनेको त्यो भित्रको पात्र तपाईँ भन्नु हो मलाई भन्नुहुन्छ क्या धेरै। काफ्ले भनेको त बिम्ब हो, त्यो त समाजको पात्र हो, चरित्र हो, त्यो त जो पनि बाँचेर आएको छ त्यो समाजमा, जो भूगोलमा छ, त्यो कोही न कोही मान्छेले त्यो बाँचेर आएको छ, त्यो जोडिएर आएको छ। सरले यो अहिले यो भनेको कुरामा मैले थोरै जोडेँ। जस्तो यो तरिकाको शिक्षा हुनु भने त्यो बुझाइ कति फराकिलो हुन्थ्यो होला क्या, मलाई बहुत मिठो लाग्यो सर। जस्तो एउटा गीत मान्यौँ पाठ्यक्रममा हामीले राख्यौँ र त्यो गीतको रचना गर्भदेखि त्योको भिजुअल भएर आउँदासम्मको फेरि फेरि सहित विद्यार्थीलाई पढाइयो भने त उनीहरूको बुझाइको फराकिलो त्यो क्षितिज त त्यो कति कति ठुलो बुझाइको क्षितिज हुने भयो क्या उहाँहरूको।
त्यसो हुँदा धेरै पढाउनु पनि पर्दैन, होइन?
पर्दैन सर, पर्दैन पर्दैन।
मलाई चाहिँ के लागिरहेछ नि, कम्तीमा 50% हामीले पढाउने कुराहरू जीवित मान्छेहरूको पढाउँ है।
अँ राइट हो
तपाईँले हेर्नुभयो भने हरिभक्त कटुवालको एउटा, होइन, गोपाल प्रसाद रिमाल, मैले ठ्याक्कै हरिभक्त कटुवालको होला, आमा म पाठशाला जान्न भन्ने होला, त्यहाँ मरेका मान्छेहरूको इतिहास भयो है।
हजुर अँ हो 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 त्यो मिठो छ, मिठो मिठो।
त्यो बडा गजब छ क्या।
अँ
अस्ति त्यसले बडा मलाई छोयो।
अँ
र त्यस पछाडि मैले एउटा वान टिचर वान स्किल भन्ने कन्सेप्ट मैले कतै सुनेको थिएँ, कसरी यसले काम गर्छ कि गर्दैन, एउटा टिचरले एउटा स्किल सिकाउने।
अँ
त्यसो गर्दा जस्तै हामीले एक कक्षादेखि 10 कक्षासम्म पढाउँदाखेरि भनौँ न रफली भन्दाखेरि कतिजना टिचरहरूले पढाउँछन्? एक कक्षामा 7 जनाले भन्दा 10 7 70 जना मान्छेले पढाउने रहेछन्। 70 जना मान्छेले एक एकवटा हामीलाई पढाइदिने हो भने, राम्रो सिप दिएको थियो भने कतिवटा सिप हामी लिएर जान्थ्यौँ। सिप त आफै बढ्छ भने नि त।
बढ्छ।
अनि एउटा जस्तै अफ्रिकन एउटा आइडिया पनि रहेछ क्या, मान्यता रहेछ, के अरे स्कुल गइसकेपछि ज्ञान जति सबै गेटमै अड्किन्छ अरे कि, भित्र छिरेछ चाहिँ अर्कै भन्छ, ज्ञान जति सिप जति सबै गेटैमा छोडिन्छ अरे, स्कुलभित्र अर्थकै पढाइन्छ भन्ने कुरा पनि मैले कतै सुनेको थिएँ होइन। जस्तै अब हामीले गीत सङ्गीतको परिधिबाट तहबाट बोल्दै बोल्दै जाँदाखेरि हामी के एउटा कुरामा चाहिँ तपाईँ र मैले के अग्री गर्नुपर्ने हुन्छ, सहमत हुनुपर्ने हुन्छ भने हामी फाटाफुट्ट अथवा एक तरिकाले व्यावसायिक रूपले नै लेख्ने मान्छेहरूले पनि अब गुन्द्रुकको प्रचार त गर्नै पर्ने हुन्छ जस्तो लाग्छ। जसले मौलिक सङ्गीत सुनेको छैन, मौलिक भाषा सुनेको छैन, मान्छेले उसको मुखबाट उच्चारित शब्द उसले सुन्न पाएको छैन, एआईकै कुरालाई त्यो वास्तविकता ठानिराखेको हुन्छ होइन।
हो हो हो
र खास गरी मौलिकताको एक तरिकाले वकालत गरेर हामी हिँड्ने मान्छेहरू हिँड्नुपर्ने र मौलिकतामै रमाउने मान्छेहरू, त्यसैमा आफ्नो एउटा भन्छ नि सन्तुष्टि शान्तिको आधार देख्ने मान्छेहरूले चाहिँ अब म जस्तो चुपचाप बसेर चाहिँ काम लाग्दैन जस्तो लाग्छ होइन। मैले गर्ने पनि अब हामी जस्तो मान्छेले गर्ने भन्यो भने अब जागरण नै हो। दुईवटा कुरा मलाई इच्छा छ जिन्दगीमा। एउटा कुरा मेरो बुवा जस्तो पुस्ताका मान्छेहरूको भोगाइलाई त्यसलाई अभिलेखीकरण गर्ने सकेसम्म बढी। अर्को भनेको चाहिँ अब शिक्षक अथवा एजुकेटर भनेको पिएचडी धारी मान्छे मात्रै खोजेर हुँदैन। अहिलेको पुस्तालाई सिकाउनको लागि जोसुकै कुनै कला लिएर कुनै ज्ञान लिएर आफूलाई स्थापित गरेर बसेको समाजको जोसुकै मान्छे उसलाई पनि हमेसा कक्षामा उभ्याइनुपर्छ।
हो हो हो
र अहिलेको शिक्षामा भनेको रैथाने शिक्षा भन्नुको अर्थ त्यो दुईवटा पुस्ता बिचको तिनवटा चारवटा होइन पुस्ताको बिचमा एक प्रकारको त्यो पुलको काम गर्ने हो भने चाहिँ समाजमा देखेका हाम्रा चाहिँ धारा प्रवाह रामायण वाचन गर्न सक्ने अथवा 90 वर्ष अगाडि जन्मिनु भएको मेरो बुवा कतिपय किताबहरू कण्ठस्थ छ अहिले पनि, त्यो स्मरण शक्ति कहाँबाट आउँछ होइन।
हजुर
अहिलेको आधुनिक जुन खानपिनको कुरामा बदाम खाएर त आएको होइन होला, त्यो त हृदयमा गाँसिएको कारणले आएको होला।
होइन।
यी कुराहरू अगाडि बढ्छन्। तपाईँले अब एउटा नि एकाडेमिकली तपाईँले के गर्न पाए हुन्थ्यो भनेर अघि भन्नुभयो एउटा कुरा, अरू कुनै यस्तो छ कि कुनै विश्वविद्यालयले यो गीत सङ्गीत मौलिकताको संरक्षणको लागि काम गर्नुपर्दा तपाईँले के के कुराहरूमा चाहिँ आफू संलग्न हुन सक्नुहुन्छ र चाहनुहुन्छ?
जस्तो मैले यो विषय, यो कुरा म आफ्नो जहाँ छु कोशी प्रदेशमा, त्यहाँको मुख्यमन्त्रीसँग नि मैले केही कुरा राखेको थिएँ क्या। जस्तो मैले यसलाई यता ल्याएर जोड्छु म। जस्तो मानव सभ्यता त नदी सभ्यता हो नि त, हाम्रो मानव सभ्यता चाहिँ नदी सभ्यता, पानी सभ्यताबाट हामी आएको हौँ। हिजोको दिनमा पश्चिमका मान्छे पोखरा झरे होला, बिचका मान्छे बुटवल झरे होला होइन, कोही धनगढी झरे होला, कोही नेपालगञ्ज झरे होला, जसरी धेरै मान्छे धरान झरे। त्यो धरान झर्ने क्रममा त तमोरको गढतिरै गढतिर मान्छे हिँडे, सुनकोसीको गढतिरै गढतिर मान्छे हिँडे, अरुण नदीको गढतिरै गढतिर मान्छे हिँडे। जहाँ चुलढुङ्गामा भात पकाएर बास बसे, रात काटे, बिहानै उठेर चुलढुङ्गाको छेलो कसले परसम्म हाने पुर्याउने भनेर खेल खेले, राति रात कटनी गर्दा गीत गाए, बाटो काट्न गर्दाखेरि गीत गाए। त्यहाँ बसेको समुदायसँग जो त्यो नदी किनारमा बस्थ्यो, त्यहाँ माझी बस्थ्यो होला, आफ्नो आफ्नो ठाउँले बस्थ्यो होला, तीसँग उसले आफ्नो भाषा बोल्यो होला, तिनीहरूले आफ्नो भाषा बोल्यो होला। भनेको यो भूगोलमा त्यो एउटा उदाहरण मात्रै हो, मैले देशभरिको भनेको।
गण्डकीमा पनि त्यही होला, सेतीमा त्यही होला, महाकालीमा त्यही होला, कर्णालीमा त्यही होला। त्यो ठाउँको भाषा, कला, संस्कृति, सिप चाहिँ कसले खोज्ने त, कसले पढाउने त? त्यो त खोज्नु पऱ्यो नि त। मैले अघि जस्तो हामीले कुरा गऱ्यौँ, त्यो एउटा पुस्ता अबको यो पुस्ता गएपछि त अर्को पुस्तामा भेटिँदैन, अब ढिलो भइसक्यो होइन। यो काम त प्रसङ्गले यहाँ जोडियो। हामीसँग यति धेरै एकाडेमिक संस्थाहरू छन्, उहाँहरूले किन गरिरहनु भएको छैन अथवा गर्ने काममा त्यो पर्छ कि पर्दैन, यो प्रश्नको मात्रै विषय हो होइन। भन्नुभन्दा नि यो प्रश्नमै छोडिदिउँ जस्तो मलाई लाग्छ। एकाडेमिक रूपमा जस्तो मलाई लाग्छ कि काठमाडौँ विश्वविद्यालयले नै ल नेपालका हाम्रा 7वटा प्रदेश छन् अहिले, प्रादेशिक हिसाबले, आञ्चलिक हिसाबले त्यहाँभित्र धेरै कुरा जोडिन्छन्। र 7वटा प्रदेशबाट ल हामीले एक एकवटा प्रदेशबाट मुख्य मुख्य छानेर लोप उन्मुख भएका एउटा म्युजिक, एउटा भाषा, एउटा संस्कृति हामीले अनुसन्धान गरेर यसलाई अर्काइभको रूपमा लिएर आउन त भयो र यसलाई पाठ्यक्रमको रूपमा विकास गरौँ भन्दा त यो त गर्न सकिने कुरा, यो त ठुलो कुरा भएन नि त।
सकिन्छ सकिन्छ।
जस्तो सन्थालहरूको भाषा, जस्तो लिम्बूहरूको पालाम होला, जस्तो लोरोङ राईहरूको साकेला होला होइन, पश्चिमतिर गयो भने मगरहरूको सोरठी होला, अलि उता गयो भने कर्णालीतिर अर्को म्युजिक होला। यो त खोजेर त ल्याउनु पऱ्यो नि त। एकाडेमीमा कोर्समा आउनु भने त योभन्दा धनी मजबुत कोर्स त अर्को हुन्छ होला र, जसले जरादेखि पढाइरहेको छ।
ठिक छ, तपाईँले भनेको प्रसङ्गमा अलिकति चाहिँ काठमाडौँ विश्वविद्यालयले गरेको रहेछ भने सन्थाल सङ्गीत संस्कृतिको लागि डिपार्टमेन्ट अफ म्युजिकले झापामा हल्दीबारी एरियामा चाहिँ काम गर्दैछ।
हो हो, छ छ छ, त्यसको एउटा म्युजिक चाहिँ हाम्रो डिपार्टमेन्टको सायद लोचनजी प्रमुखै हुनुहुन्छ होला, मलाई जहाँसम्म लाग्छ। मैले सन्थालको एउटा म्युजिकको एउटा गर्नु नि भएको छ, मैले देखेको छु।
उहाँ एउटा टिम गर्नुभएको छ, अलिअलि गरिँदो रहेछ। अब हामी अन्त्य अन्त्यमा आउँ, यो त अब एकदम अनन्तसम्म चल्ने विषय भयो। अब तपाईँलाई फेरि यति धेरै कुराहरूमा खोतल्नको लागि हामीले यहाँनिर उपस्थित गरायौँ। अब केही कुराहरूमा हामीलाई प्रेरणा पनि मिलेको छ। अब अन्तिममा तपाईँलाई आफूलाई सबैभन्दा मन परेको आफ्नो रचना, त्यो काफ्ले गीतदेखि बाहेक धेरैले सुन्नु भएको छ होइन, जहाँ चाहिँ म यो कसैले भन्थ्यो नि यो चाहिँ म सँगसँगै मैले छातीमा टाँसेर लिएर जान पाऊँ यो मेरो गीत भन्ने कुनै छ त्यस्तो?
त्यो छ, त्यो एउटा गीत छ मैले गरेको छु, त्यो गीत पब्लिस चाहिँ भएको छैन। हाम्रो रिदम कँडेलजीले त्यसमा सङ्गीत दिनुभएको छ, सङ्गीत संयोजन नै उहाँकै हो। त्यो छ। त्यसकोमा एउटा लाइन सुनाऊ कि त्यो पब्लिस नभएकोले मैले
होइन, त्यो हुन्छ, तपाईँलाई एउटा लाइन अथवा स्थायी अन्तरा जे भने पनि भयो।
म एउटा लाइन मलाई कण्ठ त छैन, पछि सायद यहाँ मोबाइलमा होला, त्यो एउटा चाहिँ सुनाउँछु। त्यो चाहिँ मलाई लाग्छ हरेक मान्छेले आफ्ना सृजनाप्रतिको होइन, योभन्दा अर्को कुनै मैले अर्को सृजना गरेछु भने त्यो पछि अर्को कुरा भयो। तर मान्छेले भन्छ नि आफू मर्दाखेरि कसैले बजाइदियोस् अथवा यो गीत मसँगै जाओस् भन्ने चाहिँ मलाई यो एउटा गीत छ मैले लेखेको छु। यही गीतकै म एउटा लाइन म सुनाएर यसलाई अन्त्य गर्छु। यो चाहिँ कस्तो भने जब मान्छे मरि पनि सकेको हुँदैन तर ठ्याक्क मृत्युको मुखमा हुन्छ क्या, ठ्याक्क मृत्युको मुखमा पुग्दा चाहिँ उसलाई मर्न पनि मन छैन, त्यहाँबाट निस्किन पनि सक्दैन क्या। अनि उसले आह्वान गर्छ कि ए कोही त छौ जसले मलाई यो मृत्युको यो कालबाट निकाल, मलाई म निस्किन चाहन्छु। यही थिममा छ। उजाड छु म, उगाट लाग्दो छु म यो चैत महिना जस्तो, विरहमा छु विरक्तिएको छु हुरीमा छुट्या मैना जस्तो, रन्थनिएको छु छु बतासिएको बाणले लाग्या हरिण जस्तो, हराएको छु म आफै भित्र भित्र भुमरीको कागज जस्तो, ए आऊ कोही निकाल निकाल मलाई यो कालबाट। यही गीत छ, यो गीत हामी पब्लिस गर्नेछौँ।
धन्यवाद। मेरो पनि एउटा सुनाउँछु है त, यसको पनि प्रसङ्ग छ। मैले 2000 20 भनेको सन् 2020मा गाउँमा घर बनाएँ।
हजुर।
कोभिडको बेला लामो समय पछाडि फर्केर गएर घर बनाएँ। म जन्मेको हुर्केको एरिया थियो भयो। अनि एक दिन चाहिँ यो तिहारभन्दा ठ्याक्कै अगाडिको समय थियो, बिहान 5 बजे उठेर अनि हिँडेँ। त्यो पुरानो आफूले बच्चा हुँदाखेरि खेलेको हुर्केको ठाउँमा हिँड्दाखेरि मलाई त्यो अनौठो प्रकारको चाहिँ त्यो आभास भयो क्या आफूलाई त्यहाँ त्यो भर्खरको 12-13 वर्षको
हजुर। त्यो फिल हुन्छ नि सर, जस्तो।
खाली खुट्टा हिँडेको याद आएपछि अनि त्यहाँ बसुन्जेल त मलाई त्यस्तो केही पनि भएन। यहाँ आइसकेपछि जब धुलिखेल आएँ त्यस पछाडि मलाई केही न केही त्यसको बारेमा लेख्न मन लाग्यो। के गर्ने त भन्दाखेरि मैले एउटा गीत लेखेँ। पछि त्यो मैले लोचन रिजाल सरलाई पनि सुनाएँ। उहाँले चाहिँ ल दाजुभाइ मिलेर यसलाई गाउनुपर्छ, रेकर्ड गर्नुपर्छ भन्नुभएको छ। धेरै पछि गाउँ पुगेँ, एक्लै घुमेँ वनपाखा, यस्तो लाग्यो भेट भए छुट्टिएका मितहरू। म अन्तिम त्यसको अन्तरा भन्छु। भोको पेटमा गाएको थिएँ, नाचेको थिएँ नाङ्गो पाउ, भोको पेटमा गाएको थिएँ, नाचेको थिएँ नाङ्गो पाउ, सम्झी सबै गाउँछु अब बिर्सिएका गीतहरू। धेरै पछि गाउँ पुगेँ, एक्लै डुले वनपाखा, यस्तो लाग्यो भेट भए छुट्टिएका मितहरू। त्यो गीतको सङ्गीत पनि बनिसकेको छ, मैले आफै बनाएको छु।
हजुर।
अब मेरो जीवनको एउटा गिडगिडो के हो भने अब लोचन रिजालसँग बसेर उहाँलाई गिटार बजाउन लगाएर यो रेकर्ड गर्नु मन छ। यस लगायत जस्तै मैले लेख्ने गीतहरूमा पनि त्यो स्थानीयता बढी नै हुन्छ।
हजुर।
जस्तै एउटा गीत युट्युबमा पनि छ, त्यो सुगा मैना गिद्ध गोब्रे झिँगा झ्याउ किरी यता, सयपत्री बुकी गुराँस हरेक वृक्ष हरेक लता, हिउँ तुसारो मलाई छोड लु खडेरी तिमी ल्याऊ, ओइलिएको बस्ती सही फैलिएको धरती देऊ। त्यस्तो खालको गीतहरू लेख्छु म। ठिक छ, समग्रमा आज रमाइलो भयो युवराजजी। हामीले आफ्नो साइनो पनि लगाएनौँ, एउटै पुस्ताका रहेछौँ, पछि यो लाग्यो होइन। तपाईँले हाम्रो लागि केही सन्देश दिनुभएको छ, हुनसक्छ मसँगको वार्तालाप तपाईँलाई पनि रमाइलो भयो होला।
अनि रमाइलो भयो यो। म धेरै पडकास्टहरूमा गएको थिएँ, तर यो किसिमले एकाडेमिक हिसाबले पनि हामीले जुन छलफल गऱ्यौँ, यो चाहिँ मलाई पनि एउटा हामी जस्तो रैथाने तरिकाले काम गरिरहेको झगडा शब्दमा होइन, एउटा लोकसङ्गीतमा काम गरिरहेको मान्छेलाई चाहिँ जहिले पनि एउटा के खड्किन्छ भने यो चिज चाहिँ एकाडेमिक रूपमा आइदिए हुन्थ्यो भन्ने हामीलाई जहिले खड्किन्छ। यो आजको हाम्रो संवादले त्यसको ढोका खोलोस्, एउटा खोल्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई धन्यवाद दिन्छु।
ल हुन्छ।
हाम्रो सहकार्य पक्कै पनि हुनेछ। धन्यवाद।
Supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.